यी हुनुहुन्छ सरहरू, यो ब्युरोक्राट्सले गरेको अकर्मण्यताका कारण आज यो फैसला कार्यान्वयन नभएको। मैले विनम्रतापूर्वक भन्नुपर्छ, अदालतले फैसला गरिसकेपछि आज यो संसदमा देशको विकासका कुरा हुनुपर्थ्यो, तर एउटा मान्यज्यूको फैसला कार्यान्वयन कसरी गर्ने भन्ने कुरा भयो। म एक दुईवटा आधार भन्छु। म एउटा जिम्मेवार कानुन व्यवसायी भएका नाताले म कानुन मन्त्रालयमा तत्कालीन कानुन मन्त्री र कानुन सचिवसँग गएर कुरा गरेको थिएँ, फैसला कार्यान्वयन गरिदिनुहोस्, तपाईँहरूले दिने भने होइन, अदालतको फैसला कार्यान्वयन गर्ने हो। उहाँहरूले अन्ठासन्ठा व्याख्या गर्नुभयो। यो हजुरहरूलाई पनि भ्रम नहोस्, माथि सिरानमा उहाँहरूको उपचार गर्दाको खर्च र त्यति त्यो 1 करोड चाहिँ 14 लाख भनिएको पैसा चाहिँ त्यतिले पुग्दैन भनेर मनासिब भनेको हो। तर उहाँहरूले त के व्याख्या गरिदिनु भयो कानुन सचिवले, यो मनासिब भनेको त यो 1 करोड 14 लाख भनेको चाहिँ प्रतिवादीबाट भराउने हो, त्यो भएन भने त मनासिब दिने हो, 50,000 लिएर जानु भन्ने लाइनबाट उहाँले बोल्नुभयो। मैले तपाईँहरूलाई उहाँको कुरा लाएको होइन, तपाईँहरूलाई म हम्बका साथ भन्छु, त्यतिखेर मैले प्रतिवाद गरेको थिएँ, तपाईँ फैसलाको व्याख्या गर्न जान्नुहुन्न, तपाईँ कसरी व्याख्या गर्दै हुनुहुन्छ, समग्र एउटा शब्दलाई बोक टिपेर व्याख्या नगर्नुहोस्, समग्र फैसलाले भन्न खोजेको आशय मर्ममाथि बोल्नुहोस्, अदालतको फैसलाको अपमूल्य नगर्नुहोस्, मैले भनेको थिएँ। त्यस पछाडि उहाँले होइन यो मन्त्री परिषदमा पेस गर्ने भनेर चाहिँ म उठाउँछु भन्नुभएको थियो, त्यो अगाडि बढेन। त्यसपछि मन्त्री कहाँ गइयो, मन्त्रीज्यूले सचिवलाई बोलाएर भन्नुभयो म गर्दैछु भन्नुभयो, गर्नु भएन। तर आज यो समितिमा तपाईँ हामी सबै छौँ, मान्यज्यूहरू हुनुहुन्छ, तर उहाँको उपस्थिति नभएका कारण कानुन मन्त्रालयको कारणले गर्दाखेरि यो फैसला कार्यान्वयन नभएको लाइन मिनिस्टरले क्याबिनेटमा लानुपर्छ। इभन प्रधानमन्त्रीज्यूसँग मैले कुरा गरेको छु, प्रधानमन्त्रीज्यूले म कुरा गर्छु भन्नुभएको थियो, लाइन मिनिस्टरबाट चाहिँ त्यो प्रस्ताव गएन। उहाँहरूलाई के लाग्छ थाहा छैन, कुनै राजनीतिक आग्रह पूर्वाग्रह हो भने त्यसको उत्तर त्यही अनुसार दिनुपर्छ, होइन भने यो देशको समस्या हो, फैसला कार्यान्वयन नहुने समस्या भनेको देशको समस्या हो। उहाँहरूले त्यसरी टिप्पणी नै नउठाइकन त्यहाँ चाहिँ क्याबिनेटमै पेस नगर्नुको आधार कारण के हो? यो समितिले त्यो मागोस्, कानुन मन्त्रालय बिना यो चाहिँ अगाडि बढ्न सक्ने परिस्थिति छैन। हो चाहिँ यो चाहिँ पीडित राहत कोषको अध्यक्षज्यू रजिस्ट्रारज्यू हुनुहुन्छ, उहाँको केही समस्या उहाँहरूले के देखाउनु भयो भने हामीले हेऱ्यौँ, उहाँहरूलाई बनाइदिएको कानुनले के हो भने ठुलो अमाउन्टको क्षतिपूर्तिको सन्दर्भमा चाहिँ नेपाल सरकारले निर्णय गरे बमोजिम हुने भन्ने व्यवस्था गरिदिएको रहेछ। कानुनको दायराभन्दा अन्त जान नसकेको कारण त्यो चाहिँ राहत कोषले चाहिँ के गरेको हो भन्दा माथिको आदेश चाहियो भनेर पत्राचार गरेको हो, उहाँहरूले गलत गरे होइन। तर कानुन मन्त्रालयले आजका दिनसम्म किन यसो गरेको के, यो कुराको उत्तर चाहिँ तपाईँहरू मार्फत चाहिँ माग्नुपर्ने अवस्था छ।
संसदीय मामिला
आज उहाँहरू बोलाइएन या बोलाएर पनि उहाँहरू आउनु भएन थाहा छैन, तर उहाँहरूको अनुपस्थितिले चाहिँ यो समस्या हल हुन सक्दैन।
हामीले बोलाएको
यो समस्या हल भनेको एउटा व्यक्तिको लागि मात्रै होइन। हेर्नुहोस्, यहाँ देख्दा पात्र एकजना मान्यज्यू देखियो होला, समग्र प्रणालीमाथिको प्रश्न हो। हरेक ब्युरोक्रेट्सहरूले आफ्नो लाइन मिनिस्टरले यो नलगिदिए नगरेका कारणले गर्दा हरेक समस्याहरू छन्। त्यसो भएका कारण मिल्छ भने फेरि बैठक बोलाउँ, किनभने कानुन मन्त्रालय बिना तपाईँ हामीले गरेको निर्णय भोलि कार्यान्वयन भएन भने त्यो अधुरै हुन्छ। अनिवार्य उपस्थितिका लागि बोलाउँ सचिवलाई र चाहिँ मन्त्रीज्यू पनि मिल्छ भने थाहा छैन यो समितिको कतिको छ, बोलाउँ दुइटैलाई
होइन, कानुन सचिवलाई बोलाउने भनेर आज दिएको फेरि कानुन सचिवले बोलाउने हो भने यो विषय गरिदियो।
र यो फैसला कार्यान्वयन गरौँ। मैले योभन्दा अरू धेरै भन्नु छैन, तर त्यो कुरा भएन भने कार्यान्वयन हुँदैन र अर्थपूर्ण हुँदैन भन्ने मेरो यति हो भनाइ।
फेरि हामीले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिवज्यूलाई हामीले पत्राचार गरेका हौँ। अब उहाँ के कारणले आउन सक्नु भएन
जवाफ पाउनु भयो भने तपाईँले आउनु
त्यो
आजै त आउनु भएन भने कति बेला जवाफ माग्ने?
कन्फर्म गर्नु पऱ्यो नि त, कन्फर्म गर्नु पर्थ्यो नि त तपाईँले।
हामी मिटिङ बसिरहेको छु त।
त्यस कारण यति मात्रै भनेको छु।
नआउने भन्ने कुरो हुन्छ, नभए पठाउनु पर्छ मन्त्रालयले।
चिठी त गर्नुभयो कि तर चाहिँ फलोअप पनि त गर्नु पर्यो त, किन आउनु सकेन के?
ब्युरोक्रेसीको कुनै पनि मन्त्रालयका कुनै पनि चाहिँ मन्त्रालयको गोजीको चाहिँ सचिव या कर्मचारीहरूको चाहिँ पैसा आउने होइन नि त, गोजीको दिने हो नि त, राज्यको दिने हो नि त। त्यसमा ढिलासुस्ती भयो क्या, त्यसमा त हजुरहरू सिरियसली हुनु पऱ्यो क्या यो विषयलाई। अब बारम्बार यही विषय लिएर यस्तो गर्छु उस्तो गर्छु होइन, अब रिजल्टमा निकाल्नुहोस् है। अब चाहिँ हामीलाई यस्तो अनावश्यक कुरा सुनेको
अनि
त्यही त उहाँहरू निकाल्न खोजेर भएन कि।
रिजल्टमा निकाल्नुहोस्।
सचिवज्यू, कानुन मन्त्रालय तपाईँलाई पर्खेर बसेको छौँ हामी।
अहिले हो।
होइन, खुल्ला संसद हो।
कानुन सचिव गैरजिम्मेवार हुनुभयो।
मैले कानुन सचिवलाई हेर्नुहोस् पटक पटक गएर तपाईँ यो अगाडि बढाउनुहोस् भन्दा उहाँले
हामी डेलिगेसन पनि जाने, महिला समिति डेलिगेसन पनि जाने।
डेलिगेसन किन समिति
यहाँ आउँछ,
आउनु पर्यो नि उता।
सार्वभौमता माथि उहाँहरू।
हामीले चाहिँ कानुनमा के राख्ने त्यो संशोधन गरेर अगाडि बढाउनुपर्छ।
एकचोटि फोन गर्दै हुनुहुन्छ, नआएको एकछिनमा के हुन्छ?
किन आएन त्यो सोध्नु खालि भइहाल्छ।
कानुन मन्त्री को छ अहिले?
मान्यज्यूहरू सोधिराख्नु भएको छ, सबै मान्य
पदमगिरी।
पदमगिरीले भोलि समाउने।
फोन उठाएर
उहाँहरूले प्रश्न भनिदिनु पर्यो, होइन भने तपाईँलाई कारवाही गर्नु भनेर यो समितिले लेख्न सक्ने अधिकार राख्छ भनिदिनु। कुरा त्यही हो नि।
सही कुरा हो नि।
संसदले नमान्ने।
यो चाहिँ एकदमै जटिल छ नि, मर्नु र बाँच्नु भइसकेको अवस्था छ। डिप्रेसनमा बुवा आमा गइसकेको छ। अस्ति उहाँको बुवा आउनुभएको थियो यहीँ निवेदन हाल्नलाई, मसँग कुरा गर्दाखेरि पुरा डिप्रेसनमा भएको।
अनि लौ न, संसदीय समितिले हजुरको यहाँ आगमनलाई प्रतीक्षा गरिरहेको छ। हजुर, महिला तथा सामाजिक मामिला
सबै मान्यज्यूहरू
अब हजुरको प्रतिनिधि कोही पनि एकचोटि सभापति कुरा।
स्पिकर खोल्नु न, स्पिकर खोल्नु, कुरा गर्नु न।
सचिवज्यू, यहाँ सबै मान्य सदस्य, नमस्कार नमस्कार। यहाँ सबै मान्य सदस्यहरू यहीँ हुनुहुन्छ। उहाँले प्रतिनिधि पनि पठाउनु भएन, उहाँ आउनु पनि भएन, किन अटेरी गर्नुभयो यस्तो होइन? बजेटको फाइनल भए पनि हजुरहरूलाई पहिला चिठी पठाउनु दिनै भएन। यो पनि एकदमै संवेदनशील छ नि, उठीबास छ त्यहाँ मान्यजीको समस्या। ल तुरन्त अहिले नै पठाउनुहोस् है।
आफै आउनु भन्नुपर्छ नि।
अहिले तुरन्त पठाएको भनिरहेछ उहाँले, भनिराख्नु भएको छ कि आज बजेटको कारणले हामी सबै
यो बैठकलाई आज निर्णय नगर्नुहोस्।
उसले बोलाएर
कानुन मन्त्रालयको सचिव होइन।
पर्सि गर्नु न
यसमा हेर्नुहोस्, मलाई लाग्छ गृह मन्त्रालय या रजिस्ट्रेसनको कुरा भनेको छुट्टै कुरा, उहाँहरूले गर्ने कुरा गरिदिनुहुन्छ, गर्नुहुन्छ। कानुन मन्त्रालयको सचिवलाई यहाँ बोलाउँ,
अहिले फेरि गरे, फेरि त्यस्तै हो।
अर्को दिन समिति बनाऊ र उहाँलाई चाहिँ लिखित र मौखिक रूपमा निर्देशन दिउँ, यति दिनभित्र तपाईँ क्याबिनेटमा प्रस्ताव लाने कि नलाने, यति नगरी यो देशमा टेर्दैनन् क्या हामीलाई कर्मचारीले।
लाने कि टिप्पणी उठाउने कि
ठिक छ, त्यो गर्ने
निर्देशन त गर्नु सक्छौँ नि, त्यही गर्ने। अनि त्यो ब्याङ्कलाई पनि गर्नुपर्छ, किनभने उसको कालो सूचीमा राखेर तलब त आइराखेको छ, संसदले पठाइराखेको छ, तर रोक्यो नि त उहाँको, त्यो पनि खुलाउनु पर्यो कि दुईवटा कुरा राखिदिनु पर्यो। धन्यवाद।
अनि सभापतिजी एउटा कुरा क्या, म अझै
ल माइक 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 माइक
क्लियर छु यसमा।
म अहिले
कानुन बनाउन सकिन्छ, क्याबिनेटले कानुन बनाउन सकिन्छ, नभए सदन छ, सदनबाट कानुन बनाउन सकिन्छ। यस्तो दादागिरी हो। अहिले मैले यहाँ सोधेको उहाँ महँगो महँगो औषधि विदेशबाट मगाएर खानुपर्छ, घर लिलाम भयो, यस्तो बिजोग ठुलो ठुलो हेरेर बस्ने हामी। त्यसमा धन्यवाद। मेरो अरू केही छैन।
उहाँको जुन ब्याङ्कबाट घर अहिले अर्को घर लिलामको तयारीमा छ, त्यो रोक्नको लागि तपाईँ हामी सबैको पहल कदमी रहनुपर्छ यो भन्दै र उहाँलाई यो अदालतले गरेको निर्णय मन्त्रालयले नमानेको हो कि क्याबिनेटले नमानेको हो कि यो के भएर अड्केको हो, यो विषयमा प्रष्ट रूपमा आइदियो भने हामीलाई चाहिँ अझ निर्णय गर्न बल पुग्ने थियो। हस्, धन्यवाद।
राज्यले राहत दिनुपर्ने ठाउँमा थप पीडा दिया हो कि भन्ने जस्तो देखिन्छ मलाई। किनभने नियत भए राम्रो भए पनि अहिले जो अवस्थामा मान्य वृन्दमासिनी मान्यज्यू लिइरहनु भएको छ त्यो बेसरी पीडादायक छ। बस्ने बासै नहुने हुँदा हुँदा पहिलो त उहाँको ज्यान बल्ल बल्ल बचाइयो, त्यो बचाउने सवालमा आफ्नो घर पनि नहुने भनेपछि राज्यको विभिन्न निकायको भूमिका त्यति राम्रो देखिएन। अब ब्याङ्कका कुरा त ब्याङ्क प्राइभेट हो, उसले लगानी गर्छ, उसको आफ्नो पैसा उठाउनु उसले जे पनि गर्छ, उसकोबाट त हामी केही अपेक्षा राख्ने कुरै भएन। तर राज्यले के गर्छ भन्ने कुरा हो नि त मुख्य कुरा। राज्य छै छैन त नि, राज्य त हुनु पऱ्यो नि, जोसुकैको हो, आज मान्ने होइन त्यो जनताको लागि पनि, त्यो भुइँमा हिँड्ने मान्छेको लागि पनि त राज्य हुनु पऱ्यो, कम्तीमा त्यति त महसुस त गराउनु पऱ्यो नि, होइन?
यो त यहाँ पीडकले चाहिँ तिर्न नसक्ने अवस्था भयो भने चाहिँ राज्यले दिने, अब पीडकको लागि चाहिँ बरु राज्य भएको जस्तो देखियो कि यहाँ चाहिँ यसो हेर्दाखेरि अपराध गरेर जाने सबै चिज राज्यले बेहोर दिनुपर्ने उसको लागि। यो चाहिँ कहीँ कतै नमिल्या हो कि कानुन कहाँ नमिल्या हो। अब यहाँ चाहिँ यो अदालतको फैसला देखियो, यहाँ के के अब यो चाहिँ धेरै धेरै लामो छ। हामीलाई त लामो लामो यति लामो पढ्नुभन्दा पनि हाम्रो सरस्वती हिसाब के हो भने क्षतिपूर्ति पाउनुपर्छ, किन पाएन भन्ने हो। धेरै यो व्याख्या पढेर अर्थ रहेन, मान्छेले चाहिँ मान्छे पल पल मरिरहेछ त्यसलाई चाहिँ राहत दिनुपर्छ भन्ने हो। यो धेरै अदालतका कुराको फैसला पनि नटेर्ने भएपछि यो विभिन्न निकायका भूमिका के हो त्यो चाहिँ अलिक प्रष्ट हुनु पर्यो है।
भएको छ मेरो प्लास्टिक सर्जरी गरेका फोटोहरू र प्लास्टिक सर्जरी गरिसकेपछिको मेरो फोटोहरू छ। यो आँखा कस्तो भयो, आँखा पुरै पल्टिसकेको थियो र मेरो अनुहारमा कुनै पनि ठाउँ त्यस्तो छैन जहाँ टाका लागेको छैन र त्यो टाका लागेको कतिवटा टाका लागेको छ भन्ने कुरा पनि गर्न सकिँदैन। मान्छेले भन्छन् मेरो यसरी दुर्घटना भयो, मैले 4वटा टाका लगाएँ, मैले 21वटा टाका लगाएँ, मैले यति लगाएँ, मेरो त गन्ती नै छैन कि कति गन्ने, किनभने प्लास्टिक सर्जरी मेरो एकचोटि भएको होइन, 6-7 चोटि प्लास्टिक सर्जरी भयो। इमर्जेन्सीमा मैले नेपालमा जति सम्भव थियो मैले त्यति गराएँ र यहाँ सम्भव नभएको खण्डमा मलाई इन्डिया रेफर गरे। इन्डिया गइसकेपछि इन्डियामा मेरो फेरि पनि त्यो प्लास्टिक सर्जरी, नेपालमा गरेको प्लास्टिक सर्जरी फालेर फेरि पनि प्लास्टिक सर्जरी गयो, मेरो शरीरको विभिन्न ठाउँको छाला निकालेर।
के भयो?
र यो सबै 3 महिनाको टाइममा भयो। दुईचोटि प्लास्टिक, सरी 4-5 चोटि प्लास्टिक सर्जरी चाहिँ बारम्बार, र म आजसम्म पनि गराएर आइरहेको छु, किनभने नेपालमा त्यो लेभलको उपचार अझैसम्म पनि छैन जुन लेभलको मैले उपचार गराइरहेको छु। अहिले त आइसकेको छ, नआएको चाहिँ होइन, तर मैले गराउने उपचार अझै पनि नेपालमा सम्भव चाहिँ छैन। र यो उपचार गराउने क्रममा मेरो बुवाले आफ्नो दुईटा घर राखेर लोन निकाल्नु भयो। लोन निकालेर मलाई हरेक 3-3 महिनामा उपचार गराउन लिएर जानुभयो। आज 11 वर्ष भइसक्यो। एउटा घर निलाम पनि भइसकेको छ, धेरै भएको छैन, 1 महिना मात्र भयो निलाम भएको। र जब त्यो अपराधीलाई समातियो 6 वर्षपछि 76 सालमा कार्तिक 16 गते त्यो अपराधीलाई समातेको थियो। त्यो अपराधीलाई समात्दाखेरि पनि आक्रोश त थियो यति वर्षको ममा कि म जहाँ गए पनि मलाई सोध्थ्यो, तिम्रो अपराधी समातिएन र के भयो, पुलिसले के गर्थ्यो? मलाई त रिस उठ्थ्यो पुलिसको नाम सुन्दाखेरि, पुलिस देख्दाखेरि पनि। यो राज्यमा कानुन पुलिस भनेको के हो, छ कि छैन भन्ने जस्तो लाग्थ्यो, मानवता छ कि छैन राज्यमा जस्तो लाग्थ्यो। तर आफ्नो चित्त बुझाउनलाई मैले कसरी लिने गर्थेँ भन्नाले मैले कहिले पनि नेगेटिभ भएर म बसिनँ। सायद मेरो यो रिकभरीको, चाँडै फास्ट रिकभरीको असर नै मेरो पोजिटिभिटी नै हो। र मैले त्यो कुरालाई कसरी लिन्थेँ, जुन राज्यमा दरबार हत्याकाण्ड हुन्छ, दरबार हत्याकाण्डको अपराधीलाई समात्न सकिँदैन, नेपालको राज परिवारलाई जुन ठाउँमा चाहिँ मारिन्छ र त्यो ठाउँको अपराधीलाई समात्न सकिँदैन, म त सामान्य मान्छे हो, मेरो अपराधी यो राज्यले कसरी समात्छ भनेर म चाहिँ आफ्नो मनलाई चित्त बुझाएर बस्ने गर्थेँ। र त्यो अपराधी समातिसकेपछि मैले पिट्न पनि खोजेँ, मेरो भिडियो पनि भाइरल भयो थियो, तपाईँहरूले देख्न पनि सक्नुभयो होला। मैले त्यो आक्रोश पोख्न पनि पाइनँ, प्रहरीले दिनु भएन, तपाईँले पिट्न पाउनुहुन्न, हामीले समातेर लिएर आइसकेका छौँ, हामीले कारबाही गर्छौँ, राज्यले कारबाही गर्छ। अब त्यो सबै त ठिकै छ, तर यो मुद्दा अदालतमा गइसकेपछि 4 महिनापछि अदालतले फैसला गर्यो। फैसला गर्दाखेरि मसँग मागिएको मेरो सबै बिलहरू, हस्पिटलको कति बिल त हराए पनि मसँग जति एभाइलेबल थियो मैले सबै कलेक्ट गरेर राखेको थिएँ।
त्यो काम लाग्छ कि लाग्दैन भन्ने कुरा त थाहा थिएन, तर मलाई एउटा मनमा के थियो भने मेरो आमा बुवाले यत्रो मेरो लागि गरिरहनु भएको छ, मैले उहाँहरूलाई पे ब्याक त गर्नुपर्छ जसरी पनि। त्यसले गर्दाखेरि मैले त्यो सबै बिलहरू चाहिँ कलेक्ट गरेर राखेको थिएँ र त्यो बिल मैले अदालतमा बुझाएँ। अदालतमा बुझाउँदाखेरि क्यालकुलेट गर्दाखेरि चाहिँ 1,14,85,000को हस्पिटलको बिल मात्र, औषधि र मेरो अपरेसनको बिल मात्रै छ। हामी आउने जाने बाटो खर्च, त्यहाँ बस्ने खाने कुनै पनि किसिमको त्यो राखेको छैनौँ, अस्पतालको मात्र बिल छ, त्यो पनि 6 वर्षको मात्र। त्यसपछि पनि म गइरहेको छु, कहिले 3 महिनामा, कहिले 6 महिनामा। त्यसपछिको भरपाई कसले गर्ने त? म आज 1 वर्ष भयो मान्य भएको। महिला अधिकारमा जाँदाखेरि उहाँहरूले बोलिदिनुहुन्थ्यो, हो तपाईँले न्याय पाउनुपर्छ। कुनै कार्यक्रममा जाँदाखेरि बोलिदिनुहुन्थ्यो तपाईँले न्याय पाउनुहुन्छ। तर आज मान्य भइसकेपछि कसले भनिदिने त न्याय मैले पाउनुपर्छ कि पाउनु पर्दैन भनेर? महिलाको अधिकार के हो त? आज मान्य भइसकेपछि पनि मैले यति गर्नुपर्ने आफ्नो अधिकारको लागि लड्नलाई, यो त मैले पाउनुपर्ने पैसा हो राज्यबाट। अझ कति मैले चप्पल जुत्ता घस्नुपर्ने छ त? मान्यलाई यति धेरै गाह्रो छ भनेदेखि सर्वसाधारणलाई कति गाह्रो हुन्छ आज राज्यसँग आफ्नो क्षतिपूर्ति लिनलाई। राज्यको दायित्व होइन र? कुनै पनि केस डिटेल आउँदा, कुनै पनि केसमा क्षतिपूर्तिको कुरा उठिसकेपछि, क्षतिपूर्तिको निर्णय भइसकेपछि त्यो निर्णयलाई फलोअप गर्ने, त्यसलाई चाँडोभन्दा चाँडो न्याय दिने र क्षतिपूर्ति दिने भन्ने त्यो राज्यको दायित्व होइन र? किन यति गाह्रो छ त क्षतिपूर्ति लिनलाई? म आज हजुरहरूसँग एउटा मात्र के रिक्वेस्ट गर्न चाहन्छु भने, राज्यले मलाई न्याय दिन सक्दैन भने यो राज्यले कसैलाई पनि न्याय दिन सक्दैन, चाहे महिला होस् या पुरुष होस्। आज यो महिला समितिको हलमा हामी बसिरहेका छौँ। एउटा मान्यले न्याय पाएन भनेदेखि सर्वसाधारणले कसरी न्याय पाइन्छ? कसरी आशा राख्छ कि हो पार्लियामेन्टमा बसेका 276 जनाले नेपालका कैयौँ सर्वसाधारणको लागि बोल्छन्, सर्वसाधारणलाई न्याय दिन्छन् भनेर। धन्यवाद। यो मेरो घटना 70 सालको होइन, र अर्को घटना सुरु भएको भने 72 सालदेखि बसन्तपुरको घटनादेखि भएको र त्यो बसन्तपुरको घटना भइसकेपछि म आफैले पनि फलोअप गरेर अरूलाई क्षतिपूर्ति कसरी दिलाउने के गर्ने भनेर अरूको लागि त मैले पहल गरेँ। स्थानीय तहबाट पनि कतिले पाएका छन् र एनजिओ, आइएनजिओ र देश विदेशबाट आएको डोनेसनहरू पनि उहाँहरूले पाउनुभएको छ। मैले न स्थानीय तहबाट पाएँ, न सङ्घबाट पाएँ, न कसैको डोनेसन मैले पाएँ। त्यसले गर्दा मैले आज चाहिँ यो क्षतिपूर्तिको निवेदन पनि समितिमा हालेको छु। र 72 साल पछिको घटनाहरूमा चाहिँ धेरै थोरै उहाँहरूले लिइसक्नु भएको पनि छ। र 72 सालदेखि जति पनि तेजाब आक्रमणमा पर्नुभएका व्यक्तिहरू हुनुहुन्छ, महिला र पुरुष जति पनि, उहाँहरूसँग चाहिँ मेरो रेगुलरै भन्नु पर्यो, अहिले चाहिँ अलिकति टाइम भइसकेछ, तर उहाँहरूसँग मेरो कन्ट्याक्ट चाहिँ भइरहन्छ, सोसियल मिडियाको थ्रुबाट पनि, फोनको थ्रुबाट पनि। त्यसले गर्दा उहाँहरूसँग पनि कुनै समस्या त्यस्तो छ भनेदेखि म फेरि पनि फलोअप गरेर यो समितिमा लिएर आउने प्रयास चाहिँ गर्नेछु। र जातीय अधिकारको कुरा गर्नुभएको थियो मान्यज्यूले, कुनै पनि घटना जातीय आधारमा हुँदैन, हामीले जातीय आधारमा कुनै पनि घटनालाई लिनु हुँदैन। र न्यायको कुरा गर्दाखेरि जातीय आधारमा हामीले न्याय पनि पाउनुपर्छ कि पर्दैन भन्ने कुरा हामीले राख्दैनौँ।
कुनै पनि व्यक्तिले घटना घटाउँदाखेरि तिमी यो जातको हो, तिमी महिला हो, तिमी पुरुष हो भनेर उसले हेर्दैन। त्यसले गर्दा जातीय कुरा चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझेन। जातीय कुरा चाहिँ हामीले लिएर आउन मिल्दैन। र तलब कट्टा भएको चाहिँ होइन, तलब चाहिँ आइरहेको छ। ब्याङ्कले चाहिँ मेरो बुवाको नाम ब्ल्याक लिस्टमा भएको भएर र म अहिले मान्य भइसकेपछि मेरो पनि नाम ब्ल्याक लिस्टमा, बुवाको छोरी भएको नाताले मेरो पनि नाम ब्ल्याक लिस्टमा हालेर मेरो अकाउन्ट फ्रिज गरेर राखेको छ। र मैले उहाँहरूसँग तपाईँले कुन चाहिँ कानुनमा टेकेर मेरो अकाउन्ट फ्रिज गर्नुभयो भनेर सोधेको थिएँ मौखिक रूपमा ब्याङ्कमै गएर। उहाँहरूले कुनै पनि जवाफ दिनु भएन। मैले हिजो मात्र आरटिआईको एउटा निवेदन ब्याङ्कमा हालेको छु, त्यो के हुन्छ भनेर अब 7 दिनभित्र उहाँहरूले रिप्लाई दिनुभयो भने ठिकै छ, नत्र म मुद्दा हाल्नेछु त्यसको लागि चाहिँ। अर्को एउटा कुरा मलाई के भन्न मन लागेको छ, मान्यज्यूहरूलाई नै भन्न मन लागेको छ। म आफै पनि प्रतिनिधि सभा सदस्य भइसकेपछि पनि हामीले कानुन निर्माण त गर्छौँ, कानुन निर्माण गरिसकेपछि जब कुनै मुद्दा अदालतमा जान्छ, अदालतमा गइसक्दाखेरि न्यायाधीशहरूले कसरी फैसला गरिदिनुहुन्छ भने क्षतिपूर्ति यति रकमको यति क्षतिपूर्ति उहाँले पाउनुहुन्छ, पाउनु त हुन्छ, तर राज्यको कुन चाहिँ निकायले दिने त क्षतिपूर्ति?
हो, त्यो
त्यो त हामीले हेरिरहेको छैनौँ नि त, त्यो उहाँहरूले पनि प्रश्न गरिदिनु पर्यो नि। कुनै व्यक्तिले कुन चाहिँ निकायमा गएर क्षतिपूर्ति माग गर्ने त? क्षतिपूर्ति राहत कोष त छ, पाउने त त्यहीँबाट हो, तर फलोअप गर्नलाई हामी कहाँ जाने त क्षतिपूर्ति लिनलाई? मेरो मात्र केस होइन, मैले सम्पूर्ण केसको लागि भनिरहेको छु। हो, त्यो चाहिँ एउटा खुलाएर न्यायाधीशहरूले पनि फैसला गर्नको लागि हामीले नीति निर्माण गर्दाखेरि त्यो खुलाएर हामीले पनि नीति बनाउँदा अलिकति सहज उहाँहरूलाई पनि हुन्छ र हामीलाई पनि हुन्छ जस्तो हामीलाई लागेको छ।
ल्याउने हो।
हस् त, धन्यवाद।